हेलो हेलो साथीहरू, first lady rider moto vlogger सुरक्षा केसीको तपाईँहरूले जीवनको आत्मकथा सुनिसक्नुभयो होला। तपाईँहरूले तीन भाग अनि त्यहीँ तीन भागदेखि लिएर अन्तिम भाग चार भाग गरेर उसको आत्मकथाहरू सुनिसक्नुभयो होला तपाईँहरूले। साइग्रेसज्यूले चाहिँ उहाँहरूको आत्मकथाहरू वाचन गर्नुभएको रहेछ। अनि त्यो चाहिँ हिजो अस्ति भर्खरै भएको। र सुरक्षा केसीको पनि 800K subscriber पुरा भएको थियो त्यो बेलामा। त्यति बेला मैले चाहिँ हेरिरहेको थिएँ उनीहरूको भ्लगहरू, नछुटाइकन हेर्ने मान्छे हो। र आज आएर, आज मैले भिडियो रेकर्ड गर्नुभन्दा 1 घन्टा अगाडि चाहिँ बेबोको पनि, बेबो भ्लगर भन्न रुचाएँ उसलाई चाहिँ, ऊ राइडर पनि जान्छन् र राइडर भन्दा नि सुहाउँछ है अब चाहिँ। र बेबोको चाहिँ आत्मकथा जीवनकथा सुरुवात भएछ आजदेखि। र मैले चाहिँ राम्रोसँग सुने, तपाईँहरूले सुन्नुभयो कि भएन। अनि बेबोको पनि, बेबो र सुरक्षाको लगभग एक दिन या 2 दिन अघि पछि भएर चाहिँ 8K subscriber complete भएको छ। उहाँहरू दुवैजनालाई कङ्ग्रेचुलेसन नि भन्न चाहन्छु। र कन्टेन्ट क्रिएटर मध्येमा उनीहरू पनि मेरो लागि चाहिँ एकदमै ठुलो फ्यान हो है उनीहरू मेरो लागि चाहिँ। र तपाईँहरूको लागि के कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सनुहोला। अनि उनीहरूको आत्मकथा सुन्नुहोला र सङ्घर्षको कुरा अनि सफलताको कुरा र रियल रियल उपलब्धिहरू त्यहाँबाट सुन्न सक्छौँ, किनभने उनीहरूभन्दा धेरै अगाडिको मान्छे म चाहिँ र हामीभन्दा धेरै सानो मान्छेहरूको त्यसरी सफलताको कुराहरू आत्मकथा बनेर आइरहेको छ। उहाँहरूबाट हामीले केही न केही सिक्न पाउँछौँ, उनीहरूबाट केही न केही बुझ्न पाउँछौँ। हामीले मात्र नभएर हामीभन्दा सानो भाइ बहिनी अथवा छोराछोरीले केही चिज सिक्न पाउँछौँ भने किन नहेर्ने त, किन नसुन्ने त उहाँहरूको कथा? यो हो नि त। त्यसैले होला सबैजनाले बुझ्नु होला। र म चाहिँ एकदमै खुसी भएर हेरिरहेको छु, सुनिरहेको छु। ल, जय नेपाल।